आज चाहिँ हामी धरानदेखि एकदम नजिकै चिन्डेदेखि माथि हैन याक्थुङ मुन्दुम यक छ, त्यो याक्थुङ मुन्दुम यकसम्म चाहिँ हामी बाइकमा अनि प्लस हाइकिङ जाँदैछौँ र त्यहाँ जाने बाटो कहाँ हो तपाईँलाई हामीले भानुचोकदेखि देखाउनेछौँ ल।
ल यो भानुचोक तपाईँहरू सबैले चिन्नुहुन्छ, धरानको मुटु भानुचोक बजार। त्यहाँदेखि उत्तरतर्फ तपाईँहरू उकालो जानुभयो भने धनकुटा भेटार जाने बाटो हो। यो बाटो तपाईँले दायाँ बायाँ कहीँ नछोडिकन सिधै उकालो जानुपर्ने हुन्छ र सिधै उकालो जाँदै गर्दा तपाईँहरूले छाता चोक र लक्ष्मी चोक क्रस भइसकेपछि जिरो पोइन्ट आइपुग्छ। जिरो पोइन्ट आउनुभन्दा अलिकति अगाडि तपाईँहरूले देब्रे लिनुपर्ने हुन्छ, लेफ्ट टर्न लिनुपर्ने हुन्छ र लेफ्ट टर्न लिइसकेर सिधै तपाईँहरू अगाडि बढ्नुभयो भने अघिल्लो चोक जानकी चोक आइपुग्छ। जानकी चोकदेखि दाहिने लिएर सिधै अगाडि झर्दै गर्दा यो पिच बाटो छोडेर दाहिनेपट्टिको कच्ची बाटो लिएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यहाँदेखि देब्रेपट्टि यो सर्दुको पुल क्रस गरेर तपाईँहरू चिन्डे जाने बाटोतर्फ जानुपर्ने हुन्छ।
Home point updated. Take off.
ल अत्याधिक गर्मी छ धरानमा। हामी लगभग लगभग चिन्डे पुग्न आँट्यौँ। चिन्डे पुग्न आँट्दाखेरि पनि गर्मी चाहिँ अत्याधिक नै छ है। अलमोस्ट चिन्डे पुग्न आँटिसकेको छौँ। मैले अहिलेसम्म एनडी फिल्टर चेन्ज गरेको छुइनँ होइन। ल माथि हेर्नु भने नि चिन्डे डाँडा त्यही माथि छ होइन। अब चिन्डे पुग्यो भन्दा पनि हुन्छ हामी होइन।
मौसम चाहिँ खतरा खुल्यो, खुल्नु त होइन।
अब हामी एकचोटि चिन्डेमा पुगेर त्यहाँबाट एउटा भिडियो सर्ट लिन्छौँ, ड्रोन सर्टहरू लिन्छौँ। मौसम त खुल्यो तर के हो बुढी
अहिले चाहिँ भरे फर्किँदा चाहिँ अब कस्तो
भरे पर्खिँदाखेरि त पानी यहाँ माथि हो मुन्दुम यक भनेको चाहिँ।
थाहा पाइसक्यो।
ल हामी चिन्डे डाँडा पुगेको छौँ र यहाँनिर चाहिँ अब सुम्निमा पारुहाङको मूर्ति बनाउन गइरहेको छ र यहाँ केही बेर बसेर हामी हजुरहरूलाई यहाँको सुन्दर दृश्यहरू देखाउन गइरहेको छौँ र हामी पनि केही समय चिसोमा चिन्डे डाँडामा समय बिताउन गइरहेको छौँ।
ल चिन्डेबाट उकालो लाग्यो हामी। चिन्डेमा झन्डै हामी आएर एक घन्टाभन्दा बढी बस्यौँ होला है। अनि यहाँ बुढीजीले फोटोसोटो भिडियोहरू खिचिदिनु भन्नुभयो, फोटो भिडियोहरू पनि खिच्यो र फाइनली हामी अब चिन्डेदेखि उकालो लाग्दैछौँ। अब बाटो त यो कच्ची बाटो हो होइन। अब गाडीहरू लिएर आउँदै गर्दा चाहिँ तपाईँलाई अब बाइकमा आउनुहुन्छ भने चाहिँ आउनु सजिलो नै छ। अब गाडीमा चाहिँ तपाईँको फोर व्हिलर गाडीहरू मात्रै आउनु सक्छ ल। अहिलेसम्मको यात्रामा आउँदै गर्दा तपाईँको फोर व्हिलर गाडी छ भने चाहिँ आउँछ, त्यस्तो बाटोहरू भत्किएको पहिरो गएको बाटो छिर्नै नसक्ने त छैन, तर बाइकमा चाहिँ तपाईँ इजिली आउनु सक्नुहुन्छ। र स्पेसल तपाईँहरूको छुट्टीको बेला चाहिँ यो बाइकमा आउनुभन्दा पनि ट्रेकिङ हाइकिङ गर्दै आउनु चाहिँ राम्रो छ है। अब यहाँसम्म बाटो एकदम ठिक छ, अब माथिको बाटो कस्तो हुन्छ तपाईँहरूलाई देखाइदिन्छु। अनि अहिले चाहिँ हामीले चिन्डेबाट हिँड्नुभन्दा अगाडि चाहिँ हाम्रो क्यामेराको एनडी फिल्टर चेन्ज गरेका छौँ है। अब अघिसम्म चाहिँ हामीले 32 ND use गरेका थियौँ भने अहिले 16 ND use गरेका छौँ। यी बाटोहरू यस्तै छ, तर शीतलै यहाँ आएपछि त अति शीतल। धरानमा यस्तो गर्मी छ होइन, तर यहाँ मुन्दुम यक आइपुग्नु भने एकदम अब तपाईँलाई शीतल हुने रहेछ। किनकि ल यहाँ हेर्नुहोस्, प्रायः ऊ यहाँनिर सिलाम साकमाको साइन छ भनेपछि लगभग अब यहीँबाट होला यो मुन्दुम यक जाने थियो, किनकि अलिकति बनाइदिनु पनि भएको छ। यहाँनिर दोकानहरू पनि छ होइन, यो पर दोकान छ। ल यहाँ हेर्नुहोस्, याक्थुङ मुन्दुम यक जाने बाटो त यहाँ छ, ऊ यहाँ पर त्यहाँ दोकान जस्तो छ, हामी त्यो दोकानमा लगेर बाइक रोक्छौँ है।
अनि त्यहाँबाट हाम्रो जर्नी सुरु गर्छौँ। ल यहाँ देख्छु पार्किङ सार्किङहरू पनि छ जस्तो छ है। ल पार्किङको लागि पनि परबाट पार्किङको लागि पनि बनाइदिनु भएको जस्तो छ।
पार्किङको लागि हो
हामी चाहिँ आज यहीँ बाइक राखेर जाने भयौँ।
उकालो बाटो।
उकालो। ल यो अगाडिको दोकानमा हामीले बाइक राखेका छौँ, हेलमेट त्यहाँ राखेका छौँ। र अब यहाँनिर अगाडि यो बाटो हुँदै चाहिँ तपाईँहरूलाई मुन्दुम याक जान सकिन्छ। अघि चाहिँ मेरो याद भएन, 2 टाइम्स जुम भएर रहेछ, सेटिङ चेन्ज भएर रहेछ। अनि यो बाटो हुँदै यक मुन्दुम याक माथि जाने हो। अलमोस्ट आधी घन्टामा पुगिन्छ भनेको छ। अब टाइम हेर्छौँ हामी। सुजिना टाइम हेर्नु त कति बज्यो?
3:13।
ल 3:13 भएछ। अब हामी लगभग 3:13 भनेपछि कम्तीमा पनि 43सम्म पुग्नुपर्ने हो। म त लास्ट टाइम गएको भनेको त्यही अन्नपूर्ण बेस क्याम्प होइन, म चाहिँ अन्नपूर्ण बेस क्याम्प गएको थिएँ लास्ट टाइम। सुजिनाजी त त्यहाँ पनि जानु भएको छैन होइन, चिन्ने मात्रै।
चिन्डे।
सुजिनाजी त सक्छ, अलिकति पातलै हुनुहुन्छ उहाँ चाहिँ।
सक्छ, फिला दुखिरहेछ मेरो त झन्।
म चाहिँ मोटाएको छु, झन् अस्ति युकेको बसाइ होइन, साह्रो छ। अब हेर हामी बुढाबुढी फाइनली हामी अस्ति लास्ट सेटरडेदेखि आउने भनेको, आउने भनेदेखि पानी परेको परेकै बल्ल बुढाबुढीको जुर्यो है। अहिले हामी चाहिँ फाइनली मुन्दुम याक जाँदैछौँ।
आज जुर्यो फाइनली।
फाइनली हामी मुन्दुम याक लागि होइन।
के साह्रो राम्रो आएको हरियो
ल एकदम अहिले चाहिँ हामीले एनडी फिल्टर खोलेको छौँ, किनकि एकदम अँध्यारो अँध्यारो छ, तुवालो छ। ल बुढीजीको भ्लगिङ सुरु है। ल अब चाहिँ
हरियो वन नेपालको धन भने यही होला।
यही हो, यही हो एकदम। अहिले हामीले त वन जङ्गललाई संरक्षण,
यस्तो राम्रो लागिरहेछ, यस्तो खुसी लागिरहेछ
वन जङ्गल संरक्षण गर्नुपर्छ। हेर्नुहोस्, हामीले जतिसुकै विकास गरौँ तर ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको असरलाई रोक्नको लागि वन जङ्गलको जगेर्ना गर्नै पर्छ र हामीले प्लान्टेसनहरू गर्नु जरुरी छ है।
साह्रै।
ल यो हेर्नुहोस् त के हो जस्तो लाग्छ तपाईँहरूलाई? यसरी उहाँहरूले यहाँ वरिपरि बारेर प्लास्टिक लाएर पानी जाम गरिदिनु भएको छ। ओहो, कति राम्रो सोच है, कति राम्रो सोच। म यो याक्थुम चुम्लुङका दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो ठाउँ यस्तो ठाउँ छ जहाँ पानीको कुनै मुहान छैन, डाँडामा छ होइन, तर यहाँ जङ्गली जनावरहरू चराचुरुङ्गीहरू हुन्छ होइन, भित्र पानी खान पाएको हुँदैन र आकाशबाट परेको पानी यसरी जाम गरिदिने ठाउँ बनाइदिनु भएको छ। यसले त्यो जङ्गलमा भएका चराचुरुङ्गी र जनावरहरूको लागि चाहिँ कति राम्रो का पानी पिउने ठाउँ हुन्छ होइन। यो ठाउँमा आएर फोहोर नगरिदिनु होला, सबैलाई मेरो आग्रह गर्दछु। र यति राम्रो सोच उहाँहरूको, यति राम्रो विचार होइन, म सम्मान गर्न चाहन्छु सम्पूर्ण याक्थुम चुम्लुङका दाजुभाइ दिदीबहिनीहरू, जति पनि लिम्बू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको यो पुण्यको कामको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यहाँ हेर्नुहोस्, हामी अहिले छौँ याक्थुम मुन्दुम याकमा छौँ अहिले। ल हाम्रो आजको ट्रेकिङ लगभग सकिएको छ, ट्रेकिङ प्लस बाइक राइडिङ। हामी धरान 18 रत्नचोकबाट यो बाइक राइडिङ सुरु गरेर भानुचोक हुँदै 0 पोइन्टबाट देब्रेपट्टि छिरेपछि जानकी चोकबाट चाहिँ हामी राइट लियौँ र सर्दो पुल क्रस गरेर चिनेडा हुँदै हामी यहाँ आइपुग्यौँ। र बाइक चाहिँ यहीँ राखेर हामी यहाँबाट हिँडेको हो। सरासर हिँड्नुभयो भने 20 देखि 25 मिनटमा पुग्नुहुन्छ, तर हामी चाहिँ फोटो भिडियो खिच्दै हिँडेकोले गर्दा 40 मिनटमा हामी पुगेका थियौँ है। र राम्रो ठाउँ छ, अवश्य भिजिट गर्नु होला। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नि।
तपाईँले गऱ्यो। अहिले चाहिँ हामी चटपटे खाँदैछौँ यहाँ दोकानमा। ल।